थोरै आइसक्नु भएको छ भने अर्जुन दासको मृत शरीरलाई पनि पोस्टमार्टमको लागि जङ्गलबाट 4 दिन पछाडि चाहिँ ल्याइँदै गरेको अवस्था हो। यहाँहरूले देख्न सक्नुहुन्छ, निकै नै धेरै मासको चाहिँ यहाँ भेला भएको छ र यो क्राउड प्रहरी प्रशासनलाई पनि सम्हाल्न निकै धेरै गाह्रो भएको देखिन्छ। दर्शकवृन्दहरू, जिल्ला अस्पताल लग्ने कार्यक्रम भइरहेको छ र यहाँको क्राउड, यहाँको यो अवस्था दर्शकवृन्दहरू, यति बेला चाहिँ अर्जुन दासको चाहिँ लास चाहिँ पोस्टमार्टमको लागि ल्याउँदै गरेको अवस्था हो र उतापट्टिबाट अब सुरक्षाकर्मीहरूले लास ल्याउने कार्यक्रम जारी छ। यतापट्टि सब वाहन गाडी आइसकेको छ र स्ट्यान्ड बाई रूपमा चाहिँ यहाँ सुरक्षाकर्मीहरू पनि खडा हुनुभएको छ भने पीडित पक्ष चाहिँ यहाँनिर लाइन लागेर बसिरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, खास गरी यो जङ्गल हो, अमरावती जङ्गल, जहाँ चाहिँ जुन ठाउँमा चाहिँ अर्जुन दासको विभत्स तरिकाले हत्या गरिएको थियो घाँटी रेटेर, जुन रिपोर्ट हामीले निरन्तर रूपमा गरिरहेका छौँ। यति बेला नजिक नजिक आइसकेको जानकारी हामी तपाईँलाई दिँदैछौँ र यो निकै नै दर्दनाक पीडा समेटिएको र मानवता भन्ने हराइसकेको एउटा खालको अवस्था जस्तो पनि भएको छ, किनभने दिनदहाडै एकजना युवकलाई यसरी सामुदायिक वनभित्र लगेर घाँटी रेटेर रुखमा चाहिँ हातहरू बाँधेर रुखको बुटोलाई अचानो बनाएर एकाएक यसरी हत्या गरिनु यो निकै नै न्याय हराएको महसुस भइरहेको अवस्था हो। र हामीले यति बेला यहाँनिर मान्छेको जमात देख्न सक्नुहुन्छ भने यहाँनिर नजिक नजिक आइसकेको अवस्था यहाँहरूलाई जानकारी छ। यतापट्टि पीडित परिवारहरू हुनुहुन्छ, नजिक आइपुगेको अवस्था छ। सुरक्षाकर्मीहरू अगाडि अगाडि आइरहनु भएको छ भने सुरक्षाकर्मीहरूकै साथमा चाहिँ अर्जुन दासको लास ल्याइँदैछ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, अलिकति तनावग्रस्त देखिन्छ यति बेला यहाँको अवस्था, यहाँको भूगोल माहौल निकै नै चिन्ताजनक देखिन्छ। यहाँनिर चाहिँ सुरक्षाकर्मीहरू थोरै आइसक्नु भएको छ भने अर्जुन दासको मृत शरीरलाई पनि पोस्टमार्टमको लागि जङ्गलबाट 4 दिन पछाडि चाहिँ ल्याइँदै गरेको अवस्था हो। यहाँहरूले देख्न सक्नुहुन्छ, निकै नै धेरै मासको चाहिँ यहाँ भेला भएको छ र यो क्राउड प्रहरी प्रशासनलाई पनि सम्हाल्न निकै धेरै गाह्रो भएको देखिन्छ। दर्शकवृन्दहरू, यहाँको अवस्था अलिकति तनाव देखिन्छ। यसलाई चाहिँ सुरक्षाकर्मीले अलिकति डौ हतार हतारमा सबलाई चाहिँ लाने कार्यक्रम गरिरहेको छ र यहाँ तनाव होला जस्तो पनि देखिन्छ दर्शक महानुभावहरू, किनभने अवस्था नाजुक छ। सब वाहन गाडीमा चाहिँ भर्खरै सबलाई चाहिँ र यति बेला पीडित पक्ष निकै आक्रोश देखिन्छ, किनकि यति बेला अर्जुन दासको मृत शरीरलाई चाहिँ यति बेला प्रहरी प्रशासनले अस्पतालमा ल्याएर राखिसकेको अवस्था छ र यहाँ प्रहरी प्रशासनले निकै धेरै भिड पनि भएको छ। यो क्राउड यो सम्हाल्नका लागि यहाँ पीडित पक्षहरूको रुवावासी चलिरहेको छ। यो अवस्था निकै नै दर्दनाक देख्न सक्नुहुन्छ। गाडी सुरु भइरहेको जस्तो देखिन्छ।
हेर्न सक्दैन, बाँधेको छ त।
क्राउडलाई सम्हाल्न भइरहेको अवस्था छ र सब वाहन गाडी पनि यति बेला अर्जुन दासको मृत शरीरलाई लिएर गइसकेको अवस्था छ। निकै नै ठुलो भिड, भिडलाई नियन्त्रण गर्नको लागि सुरक्षाकर्मीहरू टन्नै फुलमा उत्रिसकेको अवस्था हो। आज 4 दिन पछाडि मात्रै चाहिँ अर्जुन दासको मृत शरीरलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल लग्ने कार्यक्रम भइरहेको छ र यहाँको क्राउड, यहाँको यो अवस्था दर्शकवृन्दहरू, यति बेला बहिनी जहाँ चाहिँ आफ्नो दाइको शव हेर्नको लागि भए पनि इन्डियाबाट भर्खरै आउनुभएको थियो, तर उहाँले आफ्नो दाइको शव देख्न पाएन भनेर हार गुहार मागिरहनु भएको छ। देख्न सक्नुहुन्छ, मुखै हेर्न पाएन भन्ने जस्तो आक्रोशहरू व्यक्त गरिरहनु भएको छ र यो क्राउडलाई निकै नियन्त्रण गर्नमा पनि चलिरहेको जस्तो देख्न सकिन्छ। पीडितका बहिनी त्यसै गरी श्रीमतीको अवस्था पनि निकै नै दयनीय छ। दिन दहाडै यसरी मान्छे मारिसके पछाडि यो यस्तो किसिमको माहौल सिर्जना भएको हो र अहिले निकै तनावग्रस्त देख्न सकिन्छ। यो माहौललाई कसरी नियन्त्रण गर्ने भन्ने यहाँका प्रहरी प्रशासनलाई पनि निकै नै गाह्रो भइरहेको जस्तो देख्न सकिन्छ। मैले सकेको र कभरेज गर्न सक्ने जतिको यो चाहिँ नियन्त्रण गर्ने चेष्टा गरिरहेका छौँ। यो माहौललाई यति बेला न्याय चाहिएको छ र न्यायका लागि सिङ्गो यहाँको यति बेला 4 दिनसम्म अर्जुन दासको शरीर जङ्गल बिचमा रहेको थियो र उक्त शरीरलाई चाहिँ पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगेदी गरेको यो दृश्य तपाईँले देखिसक्नु भएको छ। र अब जिल्ला अस्पताल लगिसके पछाडि के के हुन्छ त्यसको गतिविधि र त्यहाँ भएका सम्पूर्ण जानकारी हामीले यसै च्यानल मार्फत दिनेछौँ। अहिलेसम्म पनि पीडित पक्ष र प्रहरी बीच ठोस सम्झौता भने हुन सकिरहेको छैन र अर्जुन दासको मृत शरीर अथवा हत्या गरिएको शवलाई पोस्टमार्टमका लागि लग्ने क्रममा पनि पीडित पक्षले रोकिरहेको दृश्यहरू तपाईँले देख्नुभयो। खास गरी जिल्ला अस्पताल लगिसके पछाडिका गतिविधि र पीडित पक्षका भनाइहरू अझै पनि बाँकी रहेको पक्कै पनि यहाँहरूलाई थाहा छ र यो घटना निकै नै झन् पेचिलो बन्दै गइरहेको अवस्था हो र यति बेला नारा जुलुससहित सडकमा यहाँका बासिन्दाहरू उत्रिसकेको अवस्था छ। विशेष जानकारी हामीले यसै मार्फत दिनेछौँ। बाँकी कुराकानी एकैछिन पछाडि तपाईँहरूको माझमा हामी राख्नेछौँ। यस घटनाको फलोअप भिडियोहरू निरन्तर रूपमा तपाईँहरूको माझमा अपलोड गर्नेछौँ। हामीलाई हेर्दै जानुहोला।
के फाँसी लगाएर मरेको होइन, काटेर फालेको छ, प्रमाणहरू छ। लुकाइ उठाउन जसरी मेरो पहिलो घाँटी काट्यो त्यसरी घाँटी काट्न पाऊ। सरहरूले न्याय चाहनुपर्छ। मेरो जिन्दगीमा कसरी काट्नु? सर, मैले हजारपल्ट भनिसकेको छु, त्यसको घरमा ताला लगाएर पनि न्याय पाउनुपर्छ सर। अहिले पोस्टमार्टम के कारणले गर्नुहुन्छ? हतियार हामीले दिइसकेको छ सर, किन पक्रा गर्नुहुन्न? किन पक्रा गर्नुहुन्न? मेरो जिन्दगी कोसँग हुनेछ? मेरो छोरी छ, एउटा श्रीमानको आधार भए पनि श्रीमती जुन ठाउँमा गरे पनि बस्न सक्छ। जब श्रीमान छैन त म कसरी यो लास उठाउन पाइँदैन। कसरी मेरो श्रीमानको घाँटी काट्यो, त्यसरी मेरो घाँटी काट्नु लास उठाउन पाइँदैन। जसरी लास उठाइन्छ तिमीहरूले त्यसरी घरमा लग्नुपर्छ। 4 दिन राख्यो भएर हाम्रो लागि त
नत्र भने लास दिनु दिन्न।
त्यसको घरको अधिकार गर्नु पर्यो। एउटा मरद
होइन भने हामीलाई यहाँ ल्याएर राख्नुहोस्, त्यो कमललाई यहाँ मात्रै ल्याएर राख्नुहोस्, तब हामी लास दिन्छौँ। होइन भने लास दिने दिन्न हामी है, लास दिने दिन्न। के हो यो? यो हाम्रो यो बाख्रा हो, यसरी काट्ने जङ्गलमा ल्याएर यति टाढा ल्याएर, एक त रातको समयमा
गर्नु पर्यो सर। पोस्टमार्टम गरेर कि मेरो पहिले के फाँसी लगाएर आफै मरेको
त्यस कमलको घरमा लगेर हामी कमललाई मात्र यहाँ ल्याएर आउनुहोस्, त्यसलाई हामी देख्न पाउनु पर्यो। त्यसले केमा किन काट्यो हो हामीले मात्र सुन्न पाउनु पर्यो।
हो? किन काट्यो, के कारणले काट्यो त्यसलाई जयन गर्नु पर्यो। अनि किन पोस्टमार्टम, के फाँसी लगाएर के दबाई खाएर हत्या भएको हो?
पहिला हामीलाई त्यो कमल मात्रै चाहियो है, कमल मात्रै चाहियो।
घटना देखिरहेको छ।
अब कमल मात्रै चाहियो, त्यो कमललाई चाहियो यहाँ। अब कमल होइन भने यहाँ लास नल्याउनु, लास नल्याउनु, लासमा हात नलाउनुहोस् है,
अहिले घर हालिदिन्छु, चामल दिन्छु, छोरी पढाइदिन्छु, त्यसको लागि त म पनि मर्न सक्छु। एउटा पेट एउटा महिला काम गर्न सक्दैन, खान सक्दैन,
लासमा हात नलाउनुहोस्। लासमा हात लगायो भने फेरि
सकिँदैन। श्रीमानको एउटा सहारा चाहिन्छ, सहारा, पैसा चाहिँदैन। श्रीमानको एउटा सहारा भएपछि जिन्दगी काटिजान्छ सर।
दोषीको नाम यहाँ लिएर आउन, यहाँ
जीवन साथी त्यही हो मेरो। सहारा मात्रै हुनुपर्छ, आधार मात्रै हुनुपर्छ क्या। श्रीमानको छ भन्ने आधार, जस्तो भयो डुडेको हान्यो जस्तो भयो आधार हुनुपर्छ। त्यही आधारमा श्रीमती बस्न सकिन्छ, बाँच्न सकिन्छ। अब म कसको सहारामा बाँच्छु? म अहिले घर हालिदिन्छु, चामल दिन्छु, बच्चा पढाइदिन्छु, म के पढाउन सक्दैन? मेरो हात खुट्टा छैनन् र? एउटा ज्यान कि गयो के बरु अर्को ज्यान छ नि।
अहिले चामल दिन्छु, ऊ दिन्छु, कसले सहन गर्यो?
कसले भन्यो घर बनाइदिने भनेर?
साल लास उठाउनुको लागि कसले भन्यो? एउटा श्रीमती हुँदा हुँदा कसले भन्यो लास उठाउनुको लागि?
कसले भनेको?
4 दिन भयो नि हाम्रो
कसले भनेको थियो घर बनाइदिन्छु भनेर? घर बनाइदिन्छु भनेर कसले भनेको भन्नु?
भनिरहेछन्, बाहिर सुनिरहेछ,
होइन, आज यहाँ मात्र घटना होइन, अहिले यो भूपेन्द्र बडुवालाई त पहिला घटना घटेको भने त भूपेन्द्र
घर बनाइदिन्छु भनेर भनेछन्।
बडुवालाई घटना घट्दा पछि के भनेको नेताहरूले?
बाहिरबाट कुरा भनिरहेछन् सर।
यस्तो घटना घट्दैन भनेको होइन।
किन लास उठाउनु लाग्छ?
आज किन घट्यो त यस्तो घटनाहरू?
किन लास उठाइरहेछ?
किन घटिरहेको छ यस्तो घटनाहरू हाम्रो समाजमा?
के गल्ती थियो मेरो श्रीमानले? के अन्याय गरे थिए?
के गल्ती छ यहाँ? जे गल्ती भयो भने भन्नु परेन।
भन्नु पर्यो नि अगाडि घरमा आएर, घरमा आएर भन्नु पर्यो नि।
त्यो कमल साउदलाई यहाँ लिएर आउनु पर्यो, तब मात्र हामी लास दिन्छौँ, नत्र भने दिनु पर्दैन।
जसले मनोज भण्डारीको घरमा लास फाल्नुपर्छ। अनि कमल आएर अनि कसरी केटा लगायो कमल साउदले? कमल साउदले कसरी केटा लगायो?
घर बनाउनको लागि यस्तो गरे जस्तो भयो त
घाँटी काट्ने त एउटा मनोज भण्डारी हो, मनोज भण्डारी हो।
एक उठाएको होइन।
अनि अर्डर दिने कमल साउद हो।
उठाउनु भने उठा।